आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई मेरोशेयर मार्फत कसरी चाहिँ घरमै बसी बसी अनलाइनबाट आइपिओ भर्न सकिन्छ त्यो देखाउन गइरहेको छु। सर्वप्रथम तपाईको एउटा कुनै पनि ब्याङ्कबाट अथवा शेयर दलालबाट खोलेको डिम्याट खाता हुनु जरुरी छ। त्यस पछाडि डिम्याट खाता भइसकेपछि तपाईले सीआरएन नम्बरका लागि एप्लाई गर्नुपर्ने हुन्छ। त्यो प्राप्त भइसकेपछि मेरो शेयरका लागि आवेदन दिएपछि मेरोशेयर बाट लगइन आइडी र पासवर्ड तपाईलाई प्राप्त हुन्छ। त्यसो भइसकेपछि तपाईले meroshare.cdsc.com.np यो वेबसाइटमा जानुपर्ने हुन्छ। यहाँ गएर आफ्नो डिपी भनेको डिपोजिटरी पार्टिसिपेन्ट को मार्फत चाहिँ तपाईले आफ्नो डिम्याट खाता खोल्नु भएको हो, त्यो डिपी छानेपछि मेरो लागि सनराइज ब्याङ्क हो, सनराइज क्यापिटल लिमिटेड। त्यसपछि यो लगइन आइडी र पासवर्ड हालेर लगइन गरिसकेपछि यसरी ड्यासबोर्ड भनेर देखिन्छ मेरो शेयरको। अब यहाँ तपाईको कुनै शेयरहरू छन् भने सबै यहाँनिर लिस्ट हुन्छ। मेरो माई पोर्टफोलियोमा तपाईको सम्पूर्ण शेयरहरू हेर्न सकिन्छ। कुन कुन शेयर खुलेको छ, आइपिओ कुन कुनमा दिन मिल्छ भनेर त्यो खोलेको लागि हेर्नको लागि करेन्ट इस्युमा जान सकिन्छ। करेन्ट इस्युमा यहाँ गएपछि थाहा हुन्छ शिवम सिमेन्ट्सको आइपिओ खुलेको रहेछ, युनिभर्सल पावर कम्पनी, एनआइसी एसियाको डिभेन्चर, यो राइट सेयर हो मिथिला लघुवित्तको। यसरी हेर्दै गएपछि अब एप्लिकेसन रिपोर्ट भनेको तपाईँले दिनुभएको सेयरको लागि आवेदन दिनुभएकोमा कुन कुन पर्यो कुन कुन परेन हो त्यो यस्तोको लागि। अब आशा लघुवित्तको लागि दिएको थियो, यहाँ स्ट्याटसमा not allotted छ, परेन छ यो। त्यसै गरी अर्को एप्लिकेसन रिपोर्ट हामी युनिभर्सल पावर कम्पनी लिमिटेडको आइपिओको लागि पनि मैले भरेको थिएँ। 50 किताको लागि भरेको 5000 रुपियाँ सनराइज ब्याङ्कको एकाउन्टबाट ब्लक भएको छ। तर अब एप्लिकेसन सबमिट गरेको डेट मात्रै छ, यो अहिलेसम्म चाहिँ एलोट भएको छैन। कति सेयर बाँडफाँड भइ नसकेको हुनाले यसको नतिजा आइसकेको छैन। अब करेन्ट इस्युमा गएर तपाईहरुले जुनको आइपिओ भर्न चाहेको हो त्यहाँ गएर एप्लाईमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ सेयरको बारेमा जानकारी छ। टोटल 44 लाख किता सेयर जारी गरिएको हो। प्रति गोटा मूल्य 300 अङ्कित गरिएको छ, 200 प्रिमियम सहित 300 रुपियाँ गोटामा। कम्तीमा पनि 50 किताको लागि र बढीमा 44 लाख किता सबैको लागि आवेदन दिन सकिने रहेछ। अब म न्यूनतम किता 50 किताको लागि एप्लाई गर्दैछु। 50 किताको कति रकम हुन आउँछ त्यो आफै यहाँ हिसाब गरेर आउँदो रहेछ। कुन ब्याङ्कको लागि भनेपछि सनराइज ब्याङ्क मेरो लागि। अब हजुरको कुन ब्याङ्क छ त्यो आफै सेलेक्ट गर्नुहोला। ब्याङ्कको सीआरएन नम्बर भन्ने हुन्छ, हो त्यो सीआरएन नम्बर यहाँनिर हालिसकेपछि एप्लाईमा क्लिक गर्नुभयो भने सेयरको लागि घरै बसी बसी आइपिओ भरियो। ब्याङ्कमा बस्नुपर्ने झन्झट, जानुपर्ने झन्झट भएन। समय जोगियो, पैसा जोगियो। एप्लाईमा मैले क्लिक गरेँ। त्यसपछि कन्फर्मेसन कोड 9276 भन्ने आयो। यो चाहिँ तपाईँले झुक्किएर त होइन गरेको हो भन्नको लागि, कन्फर्म गर्नको लागि यहाँ जे लेखिएको छ त्यो थिचेर कन्फर्म गर्नुहोस् भनेर आयो। कन्फर्म गरेपछि ल एप्लिकेसन सेन्ड सक्सेसफुल्ली। अब यति गरेपछि आवेदन गर्ने हाम्रो प्रक्रिया सकिएको छ। त्यो समय सकिएपछि जुन दिन सेयर बाँडफाँड हुन्छ त्यो दिनपछि यहाँनिर चेक एप्लिकेसन रिपोर्ट गरेर हामीले हेर्न सक्छौँ। यहाँ ब्लक एमाउन्ट स्ट्याटस अनभेरिफाइड छ, ब्याङ्कबाट अब ब्लक गरिसकेको छैन त्यो रकम। ब्याङ्कबाट यो प्रक्रिया पुरा भइसकेपछि यहाँ एमाउन्ट ब्लक भनेर देखिनेछ। यसरी तपाईहरुले घरमै बसी बसी सजिलैसँग आइपिओ भर्न सक्नुहुनेछ। यदि हजुरहरूलाई यो भिडियो सहयोगी भएमा अथवा कसैलाई कसरी सेयर भर्ने कुरा सिकाउन चाहनुहुन्छ भने सेयर गर्नुहोला। हस्त, धन्यवाद।